नमस्ते साथीहरू, यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो नाम हो विष्णु प्रभा सापकोटा अनि मेरो काम हो सिक्ने अनि सिकाउने। आज म भनेको के हो को नयाँ श्रृङ्खलामा नागरिक चेतना भनेको के हो भन्ने विषयमा छलफल गर्नका लागि यहाँ उपस्थित भएको छु। नागरिक चेतना भन्ने विषय प्रायःजसो सबै प्रतिस्पर्धात्मक परीक्षाको पाठ्यक्रममा समावेश भएको हुन्छ। कतै नागरिक चेतना, कतै नागरिक सचेतना, कतै नागरिक शिक्षा भनेर यसलाई विभिन्न नाममा यी विषयहरू समावेश गरेको देखिन्छ। सुरुमा म तपाईँलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। यो वर्ष तपाईँ कुन प्रतियोगितात्मक परीक्षामा सहभागी हुन लाग्नु भएको छ, कृपया तल कमेन्ट सेक्सनमा लेखिदिनुहोस् है। तपाईँको कमेन्टको आधारमा मैले भविष्यमा कुन तहको लागि कस्तो भिडियो बनाउनुपर्छ भन्ने कुरा थाहा पाउनेछु। हुन्छ त, आजको भिडियोतर्फ लागौँ। आजको भिडियोमा हामी पहिला नागरिक र चेतना भन्ने दुईवटा जुन शब्द छन् त्यो शब्दको अर्थलाई बुझौँ, त्यसपछि हामी नागरिक चेतनाको परिभाषातर्फ लागौँला। यहाँ दुईवटा शब्दको प्रयोग भएको छ, नागरिक र चेतना। नागरिक र व्यक्ति भन्ने शब्दलाई राम्रो तरिकाले बुझ्नुपर्छ। सामान्यतया नागरिक भनेका ती मानिसहरू हुन् जसले राज्यको औपचारिक सदस्यता प्राप्त गरेका छन् अथवा नागरिकता प्राप्त गरेका छन् अथवा भविष्यमा नागरिकता प्राप्त गर्नको लागि योग्यता पुगेका छन्। जस्तो नेपाली बाआमाका छोराछोरी छन् भने भविष्यमा उनीहरूले वंशजको आधारमा नागरिकता प्राप्त गर्छन्। त्यो भएर नागरिक भनेको कुनै पनि मुलुकको औपचारिक सदस्य हो। अब कुनै विदेशी मुलुकबाट हाम्रो देशमा आएका व्यक्तिहरू अथवा हाम्रो देशमा आएका पर्यटकहरू व्यक्ति हुन सक्छन्, तिनीहरू हाम्रा नागरिक होइनन्। के भनिँदो रहेछ त भने नागरिक भन्नाले देशमा बसोबास गर्ने, नागरिकता प्राप्त गरेका वा भविष्यमा नागरिकता प्राप्त गर्ने योग्यता पुगेका मानिसहरूलाई हामी के भन्छौँ? नागरिक भन्छौँ। सबै नागरिक व्यक्ति हुन्, तर सबै व्यक्ति नागरिक हुँदैनन्। पहिला यो बुझ्नु पर्यो। यहाँ अर्को शब्द पनि छ, चेतना। चेतना भनेको के हो? चेतना भनेको एउटा क्षमता हो। कस्तो क्षमता भन्दा जगतका जटिलताहरू बुझ्न सक्ने, जीवनको जटिलता बुझ्न सक्ने क्षमता हो। यो संसार कसरी चलिरहेको छ, कस्ता नियमहरू छन्, कस्ता पद्धति छन्, जीवन कसरी चल्छ, कस्ता अप्ठ्यारा आउन सक्छन् भन्ने बारेमा जान्ने क्षमता, बुझ्ने क्षमता। त्यो भएर के भनिएको छ, चेतना भनेको जटिलतालाई बुझ्नु, आफ्नो जीवनको मूल्य, विचार, मान्यता र व्यवहारको निर्धारण आफै गर्न सक्नु हो। अघि नै मैले भने यो एउटा क्षमता हो। कस्तो क्षमता भन्दा आफ्ना लागि आफै निर्णय गर्न सक्ने, मेरा लागि के राम्रो हो, के नराम्रो हो, के ठिक हो, के बिठिक हो, म कस्तो व्यवहार गर्दा खुसी हुन्छु, कस्तो ठाउँमा म रमाउन सक्छु, मैले कस्तो निर्णय लिनुपर्छ भन्ने विषयमा आफ्नो व्यवहार, आफ्नो मान्यता, आफ्नो विचार, आफ्नो मूल्य आफै निर्धारण गर्न सक्ने क्षमतालाई हामी के भन्छौँ त? चेतना भन्छौँ। यति के बुझ्नु पर्ला भने चेतना भनेको क्षमता हो। के गर्ने क्षमता? बुझ्ने क्षमता। के बुझ्ने? जीवनका जटिलता र जगतका जटिलता बुझ्ने, साथै आफ्ना लागि आफै निर्णय गर्न सक्ने, राम्रो नराम्रो छुट्याउन सक्ने, आफ्नो जीवनको मूल्य निर्धारण गर्न सक्ने, विचार निर्धारण गर्न सक्ने, आफ्नो मान्यता र व्यवहारको निर्धारण आफै गर्न सक्ने क्षमतालाई नै के भनिँदो रहेछ त? चेतना भनिँदो रहेछ। अब यी दुईटा शब्दलाई जोडेर हामीले नागरिक चेतनाको परिभाषा भन्न सक्छौँ। यहाँ एउटा परिभाषा हेरौँ। यो परिभाषाले नागरिक चेतनाको बारेमा तपाईँलाई धेरै जानकारी गराउँछ। यहाँ के भनिएको छ भने नागरिकहरूले आफ्नो अधिकार, कर्तव्य, दायित्व र जिम्मेवारीबारे जानकारी राखी त्यसलाई व्यवहारमा उतार्न सक्ने क्षमता नै नागरिक चेतना हो। अघि नै मैले चेतनाको अर्थ क्षमता हो भनेको थिएँ। यहाँ पनि के भन्यो त? क्षमता नै नागरिक चेतना हो। के गर्ने क्षमता? पहिलो कुरा मेरा अधिकार के हुन्, मेरो कर्तव्य के हो, मेरो दायित्व के हो र मेरो जिम्मेवारी के हो भन्ने जानकारी हुने, जानकारी राख्न सक्ने, बुझ्न सक्ने क्षमता। र त्यसपछि बुझेर मात्रै भएन, त्यसलाई व्यवहारमा उतार्न सक्ने क्षमतालाई हामी के भन्दो रहेछौँ? नागरिक चेतना। नागरिक चेतनाले दुईवटा मुख्य कुरा हेर्दो रहेछ। नागरिकका अधिकार के हुन्, नागरिकका कर्तव्यहरू के हुन्, नागरिकका दायित्व के हुन्, नागरिकका जिम्मेवारी के हुन् भनेर जानकारी राख्ने, थाहा पाउने र त्यसलाई व्यवहारमा उतार्न सक्ने। यहाँ जान्नु र व्यवहारमा उतार्नु फरक कुरा हो। रक्सी खान हुँदैन भन्ने मान्छेले थाहा पाउन सक्छ, तर खाइरहेको हुन्छ। जान्दैमा त्यसलाई व्यवहारमा उतारिन्छ भन्ने छैन। चुरोट खाइरहेको मान्छेलाई चुरोट खानुहुन्न भन्ने थाहा हुन्छ, तर उसले चुरोट पिइरहेको हुन्छ, त्यसलाई छोड्न सक्ने क्षमता उसँग भएको हुँदैन। त्यो भएर हामीले के भन्छौँ त, पहिला नागरिकले आफ्नो अधिकारको बारेमा जान्नु पर्यो, कर्तव्यको बारेमा जान्नु पर्यो, दायित्वको बारेमा जान्नु पर्यो र जिम्मेवारीको बारेमा जान्नु पर्यो। अनि जानेर मात्रै भएन, त्यसलाई व्यवहारमा पनि उतार्नु पर्यो। हाम्रो मुलुकमा यसो तपाईँले नागरिक चेतनाको स्तर हेर्नुभयो भने धेरै मान्छेलाई अधिकारको बारेमा थाहा छ, मेरो अधिकार के हो भन्ने कुरा थाहा छ, तर कर्तव्यको बारेमा थाहा छैन, दायित्वको बारेमा थाहा छैन, जिम्मेवारीको बारेमा थाहा छैन, अथवा थाहा भए पनि त्यसलाई मान्छेले व्यवहारमा उतार्न सकेको छैन। त्यसैले गर्दा हाम्रो नागरिक चेतनाको स्तर अलिकति कमजोर छ भन्छौँ, सचेतनाको स्तर कमजोर छ भन्छौँ। एउटा प्रक्रिया पनि हो, सबै मान्छे एकैचोटि क्षमतावान हुँदैनन्। यसलाई परिभाषित गर्दा कसरी बुझ्ने त भन्दा पहिला मान्छेले आफ्नो अधिकारको बारेमा, कर्तव्यको बारेमा, दायित्वको बारेमा र जिम्मेवारीको बारेमा थाहा पाउने र त्यसलाई व्यवहारमा उतार्ने के रहेछ त? क्षमता रहेछ। भनेपछि यो क्षमता के गर्न सकिन्छ? क्रमशः विकास गर्न सकिन्छ। अब यहाँ एउटा तपाईँले के बुझ्नु पर्ला भने यो अधिकार भन्ने शब्द के हो? अधिकार भनेको कानुनी र नैतिक दाबीहरू हुन्। आफूले पाउनुपर्ने, प्राप्त गर्न सक्ने विषयहरू हामीले के भन्छौँ? अधिकार भन्छौँ। जस्तो मैले कुनै सरकारी कार्यालयमा गएँ भने सम्मानपूर्वक सेवा प्राप्त गर्ने अधिकार मलाई छ। नैतिक कानुनी दाबी पाउनुपर्ने विषयलाई हामी के भन्छौँ? अधिकार। उपयोग गर्न पाउनुपर्ने विषयलाई हामी अधिकार भन्छौँ। कर्तव्य भनेको तपाईँले नगरी नहुने कामलाई के भनिन्छ? कर्तव्य भनिन्छ। जस्तो कर तिर्नु नागरिकको कर्तव्य हो। दायित्व भनेको कुनै पनि काम सम्पन्न गर्ने बोझ अथवा भार आफूसँग हुनुलाई हामी के भन्छौँ त? दायित्व भन्छौँ। दिएको काम समयमै सम्पन्न गर्ने दायित्व मसँग छ। अनि जिम्मेवारी काम गर्ने अधिकार सँगसँगै त्यो काम बिग्रियो भने जस अबजस लिनुपर्ने, त्यसको बारेमा सोधपुछ गर्ने मान्छेलाई जानकारी दिनुपर्ने कुरा केसँग जोडिएको हुन्छ? जिम्मेवारीसँग जोडिएको हुन्छ। यसरी अधिकार, कर्तव्य, दायित्व र जिम्मेवारीबारे जानकारी राख्ने र त्यसलाई व्यवहारमा उतार्न सक्ने क्षमता नै के रहेछ त? नागरिक चेतना रहेछ। अब यो नागरिक चेतना सँगसँगै एउटा शब्द पनि आउँछ, नागरिक शिक्षा भनेर। नागरिक शिक्षा र नागरिक चेतनालाई एउटै शब्दको रूपमा पनि प्रयोग गरेको देखिन्छ। धेरै किताबहरू तपाईँले पढ्नुभयो भने माथि टाइटल नागरिक चेतना हुन्छ अनि तल त नागरिक शिक्षाको बारेमा आउँछ। झुक्किन्छन् मान्छेहरू धेरै जसो। शिक्षा भनेको क्षमता विकास गर्ने एउटा औजार हो, टुल हो। अघि नै मैले तपाईँलाई के भने, नागरिक चेतना भनेको क्षमता हो। क्षमता कसरी विकास गर्न सकिन्छ? शिक्षाको माध्यमबाट गर्न सकिन्छ। त्यसैले नागरिकलाई चेतनशील बनाउनको लागि अथवा नागरिक चेतना अभिवृद्धि गर्नको लागि जुन जुन शैक्षिक कार्यक्रमहरू अथवा औजारहरू हामीले प्रयोग गर्छौँ त्यसलाई हामी नागरिक शिक्षा भन्छौँ। त्यही भएर नागरिक चेतना र नागरिक शिक्षा उस्तै उस्तै लागे पनि एउटै कुरा होइन। नागरिक शिक्षा साधन हो भने नागरिक चेतना साध्य हो। शिक्षाको प्रयोग गरेर हामी नागरिकलाई चेतनशील बनाउँछौँ। नागरिक शिक्षा चेतना प्राप्तिको माध्यम वा औजार हो भनिन्छ। नागरिक शिक्षाको माध्यमबाट समुदायको सदस्यको रूपमा व्यक्तिको विश्वास, प्रतिबद्धता, क्षमता र कार्य सम्पादनमा आउने अपेक्षित परिवर्तनलाई नै नागरिक चेतना भन्न सकिन्छ। अब यो नागरिक चेतनाको अर्को परिभाषाले के भन्यो त भन्दा यो एउटा प्रक्रिया हो। अघि हामी क्षमताको रूपमा परिभाषा गरेको थियौँ, यहाँ के गर्यौँ त? एउटा प्रक्रियाको रूपमा। कस्तो प्रक्रियाको रूपमा भन्दा नागरिक शिक्षाको माध्यमबाट जुन समुदायमा एउटा व्यक्ति हुर्किरहेको हुन्छ त्यो व्यक्तिको विश्वास, प्रतिबद्धता, क्षमता र कार्य सम्पादनमा अपेक्षित परिवर्तन ल्याउने प्रक्रियालाई नागरिक चेतनाको रूपमा परिभाषित गर्न सकिँदो रहेछ। यसका साथै सार्वजनिक जीवन र जगतका जटिलतालाई बुझ्ने, आफ्नो जीवनको मूल्य, मान्यता, विचार र व्यवहारको निर्धारण आफै गर्न सक्ने क्षमताको समष्टिलाई नागरिक चेतनाको रूपमा पनि परिभाषित गर्न सकिँदो रहेछ। जुन मैले चेतना भन्ने शब्दको अर्थ के हो भनेको थिएँ, त्यसैसँग जोडिएर विषय आयो। सचेत नागरिकले संविधान, कानुन, शासन प्रणाली, सार्वजनिक नीतिहरू तथा सामाजिक मूल्य मान्यताप्रति सकारात्मक दृष्टिकोण राख्छ। कहीँ त्रुटिहरू छन् भने पनि त्यसलाई सुधार गर्नको निमित्त उसले आवाज उठाउँछ। सरकारका राम्रा नीतिहरूको पहरेदारी गर्छ, सरकारसँग साझेदारी गर्छ, समुदायसँग साझेदारी गर्छ अनि नराम्रा काम सरकारले गर्यो भने खबरदारी पनि गर्छ। सामान्यतया उसले संविधान, कानुन, शासन प्रणाली, सार्वजनिक नीति, सामाजिक मूल्यप्रति सकारात्मक दृष्टिकोण राख्दो रहेछ एउटा सचेत नागरिकले। सार्वजनिक चासो, हक, अधिकार, काम, कर्तव्यको साथै अरू व्यक्ति, समाज र राष्ट्रप्रतिको दायित्व, जिम्मेवारी एवं राज्य तथा राज्यको कानुन एवं कानुनको परिपालनाबारे नागरिकलाई सचेत र सबल बनाउने कार्य नै नागरिक चेतनाको अवधारणामा समावेश भएको हुँदो रहेछ। यो एक व्यापक अवधारणा हो। यसले नागरिकलाई आफ्नो अधिकार र कर्तव्यप्रति सचेत, जागरुक र सक्रिय बनाउँछ। नागरिक चेतना कुनै स्थिर अवस्था होइन, यो निरन्तर विकसित हुने गतिशील प्रक्रिया हो। यसमा नागरिकहरूको ज्ञान, सिप, मनोवृत्ति र व्यवहारमा सकारात्मक परिवर्तन ल्याउने प्रयास अन्तर्निहित रहेको हुन्छ। सबल लोकतन्त्र, प्रभावकारी प्रशासन र दिगो विकासका लागि नागरिक चेतना अपरिहार्य आधार हो भनिन्छ। भनेको के हो भन्ने श्रृङ्खलामा मैले जहिले पनि कुनै पनि विषयको परिचयलाई परिभाषित गर्ने गरेको छु। नागरिक चेतना पनि के बुझ्यौँ त हामीले भन्दा चेतना भनेको क्षमता हो। कस्तो क्षमता? जीवन र जगतका जटिलता बुझ्न सक्ने क्षमता र आफ्नो जीवनको लागि आफ्ना मूल्यहरू, निर्णय, व्यवहार, मान्यता निर्धारण आफै गर्न सक्ने क्षमता हो। नागरिक भनेका कुनै पनि मुलुकका स्थायी बासिन्दा अथवा राज्यको औपचारिक सदस्यता प्राप्त गरेका व्यक्तिहरू हुन् र नागरिक चेतनाले कुनै पनि नागरिकले आफ्नो अधिकार, कर्तव्य, दायित्व र जिम्मेवारीको बारेमा जान्ने मात्रै होइन, त्यसलाई व्यवहारमा उतार्न सक्ने नागरिकको क्षमतालाई हामी नागरिक चेतना भन्दो रहेछौँ। नागरिक चेतना एकैचोटि विकास हुने होइन, यो क्रमशः विकसित हुँदै जान्छ। त्यो भएर यसलाई एउटा गतिशील प्रक्रियाको रूपमा लिइन्छ। नागरिक शिक्षाको माध्यमबाट हामी क्रमशः के गर्छौँ त नागरिक चेतना विकास गर्दै जान्छौँ। नागरिक चेतना कसरी विकास हुन्छ, कसरी कहाँबाट नागरिकहरूले प्राप्त गर्छन्? धेरै कुरा नागरिकहरूले आफ्नो परिवारबाट सिक्छन्, समुदायबाट सिक्छन्, काम गरिरहेको आफ्नो संस्थाबाट सिक्छन्, अनौपचारिक औपचारिक विद्यालय, विश्वविद्यालय, कलेजहरूबाट सिक्छन्। क्रमशः नागरिकहरू सचेत बन्दै जान्छन्। यदि नागरिक सचेत बने भने त्यो मुलुकमा तान्त्रिक मूल्य मान्यताले प्रश्रय पाउँछ, लोकतन्त्र प्रभावकारी हुन्छ, प्रशासन प्रभावकारी हुन्छ र दिगो विकासको सुनिश्चितता हुन्छ। हुन्छ त, आजका लागि यति नै। आजको भिडियो यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। यहाँ मैले धन्यवाद सँगसँगै मेरो वाट्सएप च्यानलको क्युआर पनि राखेको छु। त्यहाँ मैले यी स्लाइडहरू, नोटहरू अपलोड गर्ने गरेको छु। तपाईँ त्यहाँ पनि जोइन हुन सक्नुहुन्छ। अर्को दिन अर्को भिडियोमा तपाईँलाई मेरो भेट अवश्य हुनेछ। तबसम्मको लागि विष्णु प्रभा सापकोटा तपाईँबाट छुट्टी माग्छु। सफलताका रङहरूले यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्रेणी पोतिरहोस्। फेरि भेटौँला। नमस्कार।